जन्मभूमि स्वर्गभन्दा पनि ठूलो रहेको भन्दै एमसीसी पास गरेर देशविरुद्ध कुकर्म नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता भीम रावलको चेतावनी। एमसीसी पास नगराउने भए गठबन्धन तोडिदिन्छु प्रधानमन्त्री शेरबहादुर देउवा। भारतीय अतिक्रमण रोक्न र एमसीसी फिर्ता गराउन भोलि देशव्यापी प्रदर्शन गरिँदै कालो झण्डा त के गोली हाने पनि एमसीसी टेबल गर्नै दिँदिन सभामुख अग्निप्रसाद सापकोटा। एमसीसी बारे नबुझ्ने सबै भेडा बाख्रा हुन्, यति ठूलो अनुदान पाउँदा पनि विरोधीहरूले जात्रा देखाएका छन्। एमाले नेता गोकुल प्रसाद बास्कोटा। एमसीसी पास गर्नुपर्छ एमाले नेता टोपबहादुर रायमाझी। यथास्थितिमा एमसीसी पारित हुँदैन, एमसीसी बारे सल्लाह गरेर निर्णय गर्छौँ, गठबन्धन कायम नै रहन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी बारे काङ्ग्रेसको निर्णय, यो वा त्यो बहानामा एमसीसी रोक्न मिल्दैन, सभामुखलाई हटाएरै छाड्छौँ। सभामुख हटाउन नेता महन्त ठाकुर समेत तयार। त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन, सेरेचोर देशचोर भन्दै भीषण आन्दोलन। एमसीसी पास गर्न लागेको भन्दै चर्कियो आन्दोलन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि समेत विरोधमा। चीनको राजदूत बनाउन प्रचण्डमाथि सभामुख सापकोटाको दबाव, प्रधानमन्त्री देउवाले गरे ठाडै अस्वीकार। एमसीसीका कारण गठबन्धन टुट्दैन, चुनाव समय कायम रहन्छ, पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी सहमतिमा पास गर्नुपर्छ नेकपा एमालेका नेता टोपबहादुर रायमाझी। काङ्ग्रेसले सभामुखलाई हटाउन महाभियोगको प्रस्ताव ल्याए एमाले सहयोग गर्न तयार रहेको रायमाझीको भनाई। कार्यदलको अध्ययनपछि मात्रै एमसीसीको विषयमा अगाडि बढ्ने नेकपा एसको भनाई। प्रचण्डले नै नेपालमा पहिलोपटक एमसीसी ल्याएको अभियन्ता ज्ञानेन्द्र शाहीको खुलासा। र कालो झण्डा त के गोली हाने पनि एमसीसी टेबल गर्न दिँदै दिँदैन सभामुख अग्निप्रसाद सापकोटा। भारतीय अतिक्रमण रोक्न र एमसीसी फिर्ता गराउन भोलि देशव्यापी प्रदर्शन हुँदै। अब हेर्नुहोस् पुरा समाचार। हुँदैन बिहानी मिरमिरी तारा झरेर नगए, बन्दैन मुलुक यी देशद्रोही नेता कुपुत मरेर नगए, उम्रन बोट कसैले बिउ छरेर नगए, सप्रन्न देश यी धुन्धकारी नेताहरू मरेरै नगए। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई पहिलोपटक हेर्नु भएको छ भने पहिलोपटक र यदि रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर भनी कमेन्ट बक्समा कमेन्ट गरी देशको लागि र एमसीसी विरुद्धको लागि हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। हो दर्शकबिन, एमसीसी राष्ट्रघाती एमसीसी यतिसम्मको घातक छ भनेर बुझिसकेपछि पनि आफ्ना सीमित स्वार्थको लागि सिङ्गो देश नै दाउमा राखेर यस्तो विदेशी षड्यन्त्र देशमा हुली बिटन्द मच्याउन मात्रै नभई नेपाल नै समाप्त गर्न खोज्ने प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका केही विदेशी दलालहरू किन मरिहत्ते गर्दैछन् भन्ने हरेक नेपालीहरूले बुझिसकेका छन्। यी गद्दारहरूलाई सम्भव भएसम्म देशको कानुनले कुनै पनि कालमा कडाभन्दा कडा सजायको दायराभित्र ल्याउनेछ भन्दै नेता भीम रावलले दर्शकबिन सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेका छन्। दर्शकबिन, के नेता भीम रावललाई तपाईहरूले समर्थन गर्नुहुन्छ? यदि समर्थन गर्नुहुन्छ भने यो भिडियोलाई एक शेयर र एक लाइक गरी कमेन्ट बक्समा नेताहरूलाई तपाईहरूले प्रतिकार गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच भारतीय अतिक्रमण रोक्न र एमसीसी फिर्ता गराउन भोलि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। दर्शकबिन, यसैबीच कालो झण्डा ताके गोली खान परे पनि एमसीसी टेबल गर्दिन भन्दै सभामुख अग्निप्रसाद सापकोटाले अभिव्यक्ति दिएका छन्। हेक्का रहो सभामुख अग्निप्रसाद सापकोटा 50 लाखका लागि महाकाली बेच्ने, 43 अर्बका लागि देश बेच्ने मान्छे होइनन् भनेर तपाईहरूले अवश्य पनि समर्थन गर्न नभुल्नुहोला। देशको रक्षाका निम्ति जस्तो सुकै जोखिम उठाउन तयार देशप्रेमी सभामुख अग्निप्रसाद सापकोटालाई मनैदेखि नमन छ र दर्शकबिन उहाँलाई हामीले सम्मान गर्न जरुरी रहेको छ।
जन्मभूमि स्वर्गभन्दा पनि ठूलो रहेको भन्दै एमसीसी पास गरेर देश विरुद्ध कुकर्म नगर्न प्रधानमन्त्री, सभामुख लगायत सबै सांसदहरूलाई नेता भीम रावलले आग्रह र चेतावनी गरेका छन्। दर्शकबिन, अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विपक्षमा रहेका नेकपा एमालेका नेता भीमबहादुर रावलले स्मृति पत्र लेखेका छन्। एमसीसी पास नगर्न आग्रह गर्दै उनले सांसदहरूलाई स्मृति पत्र लेखेका हुन्। उनले लेखेका छन्, सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै नेता भीम रावलले पाँच दलीय गठबन्धनमा मात्र नभई प्रधानमन्त्री र प्रतिपक्षी दल एमालेका अध्यक्षबीच एमसीसी पास गर्ने सहमति भएको समाचारहरू बाहिरिएको भन्दै आलोचना समेत गरेका छन्। एमसीसी सम्झौताको विरोध गर्दै आएका भीम रावलले विभिन्न दृष्टान्तहरू पेश गर्दै पास नगर्न सांसदहरूलाई आग्रह गरेका छन्। पाँच दलीय गठबन्धनका नेताहरूबीच एमसीसी सम्झौता पास गराउन सहमति भएको समाचारहरू बाहिरिएको भन्दै नेता भीम रावलले सोमबार प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै सम्झौतालाई सांसदबाट अनुमोदन नगर्ने खेल भइरहेको समेत दावी गरेका छन्। वर्तमान सरकार संविधान र लोकतन्त्रका लागि गठन भएको भन्दै नेता भीम रावलले यसको दायित्वलाई आत्मसात गर्दै निर्वाचन गराउनु सरकारको जिम्मेवारी भएको समेत तर्क गरेका छन्। उनले यसलाई दायित्वलाई आत्मसात गर्दै निर्वाचन गराउनु सरकारको जिम्मेवारी हो। यसबाहेक एमसीसीको सम्झौता अनुमोदन गर्ने जनादेश र गठबन्धन सरकारको साझा सहमति सरकारलाई प्राप्त छैन। उनले प्रधानमन्त्री विदेशी शक्तिको अगाडि झुकेको भन्दै भनेका छन्, तपाईँ विदेशी दबावका सामु लुत्रेर त्यही शक्तिको स्वार्थ साधना गर्न एमसीसीसँगको सम्झौता अनुमोदन गर्न तयार हुने, तर देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठाएको आवाज सुन्न तयार नहुने कुरा उचित हो र भन्दै उनले आग्रह समेत गरेका छन्। दर्शकबिन, उहाँको आग्रहलाई सम्मान स्वरूप एक लाइक गर्न जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता कालो झण्डा त के गोली खाने हाने पनि एमसीसी टेबल गर्नै दिँदिन भन्दै सभामुख अग्निप्रसाद सापकोटाले अभिव्यक्ति दिएका छन्। सभामुख सापकोटालाई कालो झण्डा देखाइएको छ। बनेपामा एमसीसी छिटो सांसदमा पेश गर्न सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाइएको बुझिएको छ। सिन्धुपाल्चोक जाने क्रममा बनेपामा उनलाई अनेरासबिउ काभ्रेले कालो झण्डा देखाएको हो। सोमबार साँझ मसाल जुलुस निकालेको अनेरासबिउ काभ्रेले मंगलबार बिहान सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाएको हो। यसअघि मंगलबार बिहान नै पुलचोकमा सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि एमाले कार्यकर्ताले कालो झण्डा देखाएको बुझिएको छ। कालो झण्डा देखाएपछि सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्, मलाई गोली हाने पनि हानियोस् तर एमसीसी कुनै पनि हालतमा पेश गर्न दिँदिन, गर्दिन। एमसीसी बारे सभामुखको कडा अडान, ज्यान जाला तर एमसीसी टेबल कुनै हालतमा पनि नगर्ने अडान लिएका छन्। सभामुख अग्निप्रसाद सापकोटा कुनै पनि हालतमा एमसीसी सदनबाट पास हुन नदिने पक्षमा देखिएका छन्। अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा राजनीतिक दलहरूबीच सहमति नजुटिसकेको अवस्थामा सभामुख सापकोटाले पास हुन नदिन मुख्य भूमिका निर्वाह गरिआएका छन्। दर्शकबिन, यसैबीच उनलाई सम्मान स्वरूप एक लाइक गर्न जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे प्रधानमन्त्री देउवा सामु दुईवटा विकल्प अगाडि सारेका छन्। सत्ता गठबन्धनमा अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे दुई विकल्प अगाडि खोजिरहेको हो। पाँच दलीय गठबन्धनका एक घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा ती दुई विकल्प सारेका हुन्। अहिले गठबन्धनमा ती दुई विकल्प मध्ये एकमा सहमति कायम गराउने प्रयास भइरहेको अध्यक्ष प्रचण्डले बिहिबार बताएका छन्। दर्शकबिन, ती दुई विकल्प मध्ये पहिलो चुनावपछि मात्रै एमसीसी सम्झौता अगाडि बढाउने र अर्को सम्झौताका विषयवस्तु नै परिमार्जन गर्ने रहेको छ। बिहिबार 4 घण्टासम्म चलेको माओवादी केन्द्र कर्णाली प्रदेश कमिटी बैठकलाई भर्चुअल सम्बोधन गर्दै प्रचण्डले एमसीसी सम्झौतालाई आगामी चुनावपछि मात्रै अगाडि बढाउने लगभग समझदारी भएको बताएका छन्। अर्को विकल्प सम्झौताका कन्टेन्ट नै परिमार्जन गरेर अर्कै स्वरूपमा ल्याउने विकल्पमाथि छलफल भइरहेको बताएको एक नेताले जानकारी दिएका छन्। एमसीसी संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्ने हाम्रो पार्टीको अडानबाट तलमाथि हुने कुरै भएन, अध्यक्ष प्रचण्डले जानकारी दिएका छन्। उनले भने तत्काल संशोधन गर्न अमेरिकाले मानेको छैन। यस्तो बेला अब एमसीसी आगामी निर्वाचन पछि मात्रै अघि बढाउन प्रस्ताव गरेका छौँ, उनले बताएका छन्। प्रचण्डले नयाँ जनादेश पछिको सरकारले एमसीसी अगाडि बढाउने विकल्पमा छलफल भइरहेको समेत जानकारी दिएका हुन्।